नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति, प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 9 गते बुधबार तदनुसार 23 मार्च सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ नमश्चण्डिकायै। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। सिंहस्था शशिशेखरा मरकत प्रख्यैश्चतुर्भिः भुजैः शङ्खं चक्रधनुशराश्च दधति नेत्रैस्त्रिभिः शोभिता। आमुक्ताङ्गदहार कङ्कणरणत काञ्ची रणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। माता दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ जो सिंहको पिठ्यूमा विराजमान छिन्, जसको निधारमा चन्द्रमाको मुकुट छ, जसले मरकतमणि अर्थात् पन्ना भन्ने रत्न समान कान्ति भएका आफ्ना भुजाहरूमा शङ्ख, चक्र, धनुष र बाण धारण गर्दछिन्, जो त्रिनेत्रद्वारा सुशोभित छिन्, जसका भिन्न भिन्न अङ्गमा समलङ्कृत कवच, हार, कङ्कण, गुन्जायमान काञ्ची र नुपुर विभूषित छन्, जसको कानमा रत्नजटित कुण्डल झिलिमिली गर्दैछन्, तिनै भगवती दुर्गाले हाम्रा दुर्गति हरण गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई आजको राशिफलमा म पुनः स्वागत गर्दछु। आज चैत्र 9 गते तदनुसार 23 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्था न सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रह सभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशि हुनेहरूका निमित्त राशि स्वामी, वृष र कुम्भ राशि हुनेहरूका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मंगलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना धनु राशिको चन्द्रमा स्वाति नक्षत्र सोमबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना मकर राशिको चन्द्रमा श्रवण नक्षत्र शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ।
यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा पान, सुकुमेल, हरियो सागपात र चाँदी मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अनुराधा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धूपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल चैत्र ९ गते बुधबार, तदनुसार ईस्वी सन् 2022 मार्च महिनाको 23 तारिक, साके 1943, नेपाल सम्वत 1142 चिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज वस्त्राभरण अर्थात् नयाँ लुगा वा गहना लगाउन उपयुक्त दिन छ। डेरा सर्ने वा बसाइ सर्ने पनि मुहूर्त जुरेको छ, तर अन्य कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष पञ्चमी तिथि बिहान 6:08 सम्म, त्यसपछि षष्ठी तिथि भोलि बिहान 3:53 सम्म, अन्तिममा सप्तमी तिथि, तिथि टुटेको दिन। अनुराधा नक्षत्र बेलुका 8:35 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्रयोग दिउँसो 12:07 सम्म, त्यसपछि सिद्धियोग सुरुमा तैतिलकरण बिहान 6:08 सम्म, त्यसपछि गरकरण साँझ 5:01 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बिहान 6:08 सम्म, त्यसपछि पश्चिम बारसुल उत्तर दिशामा। काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:07 सूर्यास्त साँझ 6:16 चन्द्रास्त दिउँसो 10:10 चन्द्रोदय बेलुका 10:02। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:42 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट, 3:42 देखि बिहान 9:20 भित्र जन्मेका बालबालिकाको नाम नि अक्षरबाट, बिहान 9:20 देखि दिउँसो 2:58 भित्र जन्मेका बालबालिकाको नाम नु अक्षरबाट, दिउँसो 2:58 देखि राति 8:35 भित्र जन्मेका बालबालिकाको नाम ने अक्षरबाट, राति 8:35 देखि मध्यरात्रिपछि 2:10 भित्र जन्मेका बालबालिकाको नाम नो अक्षरबाट, मध्यरात्रिपछि 2:10 देखि भोलि बिहान 7:46 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुन्छ। आज बेलुका 8:35 देखि ज्येष्ठा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:12 देखि 1:43 सम्म, यमघण्ट बिहान 7:38 देखि 9:09 सम्म, गोलिककाल दिउँसो 10:40 देखि 12:12 सम्म, कालबार बेला बिहान 9:09 देखि 10:40 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको बिहान 6:07 देखि 7:38 सम्म र दिउँसो 4:45 देखि 6:16 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बिहान 6:08 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गुरु बृहस्पतिको उदय बिहान 6:02 विश्व क्षयरोग दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिमा चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रात अवस्थित रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा मंगल, शुक्र र शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा मीन राशिमा सूर्य र बुध अनि सातौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट।
मेष राशि,
शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्दै अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापार बट्टाको कुरा गर्दा कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ, तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। जागिरेहरूका निमित्त गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मज्जा र आनन्दको तिर्सना जाग्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा इच्छाको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन त छैन, तर पनि प्रयास गरेमा ढिलो गरी कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले निराशा र वैराग्यका भावना मडारिनेछन्। परिवेशप्रति चिन्तित बन्ने दिन हो। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति देखिन्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति छ। गरिआएका काममा निरन्तरता दिनुहोला, तर नयाँ काममा हात हाल्नु हानिकारक हुनेछ। जबरजस्ती गरेमा प्रशस्त विघ्न बाधाको सामना गर्नुपर्छ। स्वास्थ्यप्रति सचेत हुनुपर्छ। आहार विहारमा तलबितल पर्ने सम्भावना पनि देखिन्छ, त्यसैले स्वास्थ्य स्थितिप्रति लापरवाही गर्नु हुँदैन। उता भित्री कुराको जगजाहेर हुने वा गोपनीयता भङ्ग हुने खतरा छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः माता सङ्कटाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। तपाईको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपन रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएका अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र एकोहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्नुपर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ, तर व्यस्तताका बावजुद जीवनसाथीको इच्छा र रुचिलाई पनि ध्यान दिने समय हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि बढी मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि काम विशेषले टाढिएका परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। त्यस्तै कुनै धार्मिक वा सामाजिक कार्यमा उपस्थिति रहन सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल देखिन्छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। घर परिवारमा ख्याल ठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। त्यस्तै अहिले अरूका समस्या हल गर्दै हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय छ। कुनै काम निकाल्न ऋण वा सापट्टि लिने परिस्थिति समेत बन्न सक्छ। छैठौँ भावमा चन्द्रगोचर रहनेछ, अत सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापारिक दृष्टिकोणले राम्रो समय छ। गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर रिस, आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त किताबी विषयमा भन्दा पनि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर आज प्याच्चै बोल्ने बानीले कलह र विवाद निम्त्याउन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बौद्धिक क्षेत्र र चिन्तनमा सक्रियता देखाउने समय हो। मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। व्यावसायिक जीवनको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ।
छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्ने दिन हो। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अर्काको भर पर्ने होइन, आफ्नै बुद्धि ख्याएर अघि बढ्ने दिन हो। गृहस्थी जन्ममा छोराछोरीको उन्नति, प्रगति र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। प्रेम जीवनमा चिन्ता र शङ्का मडारिने समय हो। मनमा पनि हीनताबोध र नैराश्य बढ्न सक्छ। लक्ष्यप्रति भ्रमित समेत बन्न सक्नुहुन्छ। तर अल्छीपन त्यागेर अघि बढेमा हाँके ताकेका काममा सफल बन्न सकिनेछ। प्रयास गरेमा पहिलेका बाधा हट्नेछन् र नयाँ कामतर्फ आकर्षित भइनेछ। प्रतिस्पर्धाको दौडमा विजयको माला पहिरन पाइनेछ। प्रशंसा वा पुरस्कार हात पर्ने दिन हो। प्रतिपक्षीहरूले समेत सहयोगीका रूपमा देखा पर्ने स्वभाव देखाउनेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। धन भए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आफ्ना लागि भन्दा पनि अर्काको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोला, केही न केही लाभ मिल्नेछ। जागिरीहरूका निमित्त सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराश हुनुपर्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। त्यसै घोरिएर बस्नुभन्दा अभिभावकलाई स्पष्टसँग कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। सुखभावको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। महत्वाकांक्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोर्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। समग्रतामा भन्ने हो भने परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन हो। तथापि गरेको कामले आशा जगाउने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। सामाजिक र परोपकारी भावना विकसित हुनेछ। साझेदारी र सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा बटुल्ने दिन हो, तर आर्थिक स्तर उकास्न सधैँभन्दा बढी खट्नु पर्नेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा समेत केही समय दौडधुप र माथापिच्ची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा सहयात्री र साझेदारलाई खुलेर बताउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ, तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउन राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ।
गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि काम पूरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। व्यापार बट्टाको कुरा गर्दा परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत सरसहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुन सक्छ। परदेशमा हुनुहुन्छ भने गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुटो आक्षेप बेहोर्नु पर्ने हुन सक्छ। सचेत हुने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आयको मार्ग सामान्य देखिन्छ। उठ्नुपर्ने रकमका लागि अलि मेहनत गर्ने समय हो। बन्द व्यापारमा घाटा नभए पनि पर्याप्त लाभ हुने छैन। मन उत्ताउलो बन्नेछ। निर्णय क्षमतामा कमी आउन सक्छ। सन्तान, अनुयायी र सहयोगीले समेत आज तपाईँको इच्छा र भावनालाई बुझिदिँदैनन्। नयाँ व्यापार स्थापित गर्न वा स्थिर प्रयोजनमा धन लगानी गर्न यो उपयुक्त समय छ। व्यवस्थित योजनाहरू र शान्त प्रकृति नै तपाईँका प्लस पोइन्ट हुन्, जसको मद्दतले असम्भव मानिएको कामलाई समेत सम्भव तुल्याउन सकिनेछ। घरायसी काममा समय बिताउनु पर्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि महत्वाकांक्षा र अदम्य उत्साह जाग्न सक्छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने समय छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आम्दानीको मात्रामा वृद्धि हुनेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मन भावनामा बहन सक्छ। घरिघरि एकोहोरोपन पनि देखा पर्नेछ। पुराना र रोकिएका काम पुरा गर्न धेरै समय लाग्न सक्छ। परिश्रम र कर्तव्य पालनाका कारण फुर्सद पाउन गाह्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय निकाल्न सकिँदैन। योजना अनुसार काम गर्न नसकेकाले आफ्ना कमजोरीप्रति चिन्तित बन्ने दिन हो। तर विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै भविष्यका लक्ष्यहरू निर्धारण गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। सकेसम्म बजेटलाई सन्तुलित बनाउँदै आज धन सम्पत्तिलाई सञ्चय गर्नु ठिक हुन्छ। मानसिक र शारीरिक रूपले सक्रिय हुन सके तपाईँलाई हरेक प्रयासमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अर्काय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशिको कुरा गर्ने हो भने शासन जमाउने, नियम र अनुशासनको कडाई गर्ने, अरूका विचार र भावनालाई व्यवस्था गर्ने बानी छ भने अहिले विवाद र कलहको योग बनेको छ। सचेतताका साथमा अघि बढ्ने समय हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। जागिरीहरूका निमित्त राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा एकातिर आर्थिक कठिनाईको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ, अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्ययस्थानको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। अहिले धनको कारोबारमा विशेष सतर्कता अपनाउने समय हो। धननाशको योग बनेको छ। लापरवाही सानो नै भए पनि बहुमूल्य सामान हराउने वा चोरी हुने डर छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। बास बस्ने गरी टाढा जानु ठिक हुँदैन, तर विदेश यात्राको थालनी गर्नु छ भने राम्रो दिन छ। त्यस्तै घर बाहिर बसेर कार्यक्षेत्रमा खट्नेका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शंकरको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि हिजो अस्तिका तुलनामा अझ धेरै आम्दानी गर्न सकिने तथा दिगो फाइदाका लागि कुनै कामको थालनी गर्ने समय हो। मेहनती र लगनशील बन्दा आजको प्रयासले भविष्यमा राम्रो फाइदा हुनेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। पद प्रतिष्ठामा फड्को मार्न सकिने दिन हो। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट फाइदा हुनेछ। सेयर कारोबार, जग्गा जमिन र स्थिर काममा लगानी गरेमा राम्रो फाइदा दिलाउनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो समय छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारिक लगानी बढाउने प्रस्ताव आउनेछ। पैसाको तरलता र दैनिकी खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रने हुँदा अघि बढ्नु जायज हुन्छ। कर्मचारी, कामदार वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्दैछ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहनेछ। साथी सङ्गी र बाल्यावस्थाका मित्रसँग समेत भेटघाट हुन सक्छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझ पख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाँके ताकेका काम पूरा गर्न सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ।
स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। दशौं भावमा चन्द्रगोचर रहनेछ। अतः कर्मप्रति समर्पित हुने तथा वंश, कुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कार्यक्षेत्रमा हाकिमलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठूलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त दैनिक गतिविधिहरू मनले चाहे जसरी नै सम्पन्न हुनेछन्। घर जग्गा कारोबारमा संलग्न व्यक्तिहरूले अझ राम्रो गर्न सक्ने दिन हो। जनसम्पर्क र सार्वजनिक सम्बन्धका माध्यमबाट समेत धनार्जन गर्न सकिनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक रोजगारीको कुरा गर्दा समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि घर परिवारका सदस्यहरूसँग पूर्ण समय हर्षोल्लासका साथमा बित्नेछ। पति पत्नी एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। तर आज भाग्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले परिस्थितिको जटिलता र मानसिक दुर्बलताका कारण चिताएको काम गर्न नसकिने तर जिम्मेवारी भने बढिरहने समय छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा पनि खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आफ्नो गर्नै पर्ने काम स्थगित हुनाले मन खिन्न बन्नेछ। कमजोरीले चिन्ता बढाउन सक्छ, तथापि हिम्मत र आत्मबल बढाएर अघि बढेमा समाजमा तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने दिन हो। आफ्ना कमजोरीलाई सुधार गर्दै परिश्रम गर्न नछाड्नुहोस्। अन्ततः सफलता र सम्मान पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक रूपमा बादल लाग्ने सम्भावना छ भने देशको अन्य भूभागमा आकाश सफा रहने संकेत छ। त्यस्तै मुलुकको पहाडी हिस्सामा पर्ने केही स्थानमा गड्याङ गुडुङका साथमा हलुका वर्षाको सम्भावना पनि छ।
त्यस्तै भरे राति पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली रहनुका साथै अन्य भूभागमा मौसम सफा रहने संकेत छ। त्यस्तै प्रदेश 1 बागमती, गण्डकी, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भरे राति पनि मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला आजको यो राशिफलको अङ्कबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मंगलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।